नमस्कार, म नेत्र प्रसाद काफ्ले, धरान उपमहानगरपालिका वार्ड नम्बर 13 को वडाध्यक्ष र अहिले हाल यो वार्डमा बनेको रेस्क्यु टोलीको चाहिँ संयोजक। अहिले कोरोना भाइरसबाट आइसकेपछि लकडाउनको अवस्था जो रहेको छ, 11 गतेबाट चाहिँ पुरै चाहिँ हाम्रो चाहिँ ठप्पै रहेको छ। त्यो अवस्थामा हामीले यस वार्डबाट वडावासीलाई चाहिँ औषधिको सेवा सुविधा दिएका छौँ। उहाँहरू चाहिँ हामी पनि चाहिँ सुरक्षित रहँदै उहाँहरूलाई सुरक्षित लकडाउन उसमा बस्नुहोस् भन्नका निमित्त अति आवश्यक उहाँहरूले युज गर्दै गर्नुभएको औषधि र हामीले यस 13 नम्बर वार्डबाट दैनिक उपभोग्य वस्तु सब्जीहरू उहाँहरूको चोक चोकमा लगेर त्यहाँ चाहिँ कम्तीमा 3 फिटको दूरीमा चाहिँ उहाँहरूलाई उभ्याएर उहाँहरूलाई मास्क अनिवार्य लगाएर आउनुपर्ने र लिन आउँदाखेरि झोला चाहिँ आफैले चाहिँ घरबाटै बोकेर आउनुपर्ने, यसरी चाहिँ नियम लगाएर अहिले घर घरमै सेवा सुविधाहरू दिइरहेका छौँ। र अब अहिले अब फेरि राज्यले नै विपन्न वर्गलाई चाहिँ राहतको वितरण गर्ने भनेर चाहिँ चलाएको अभियान अन्तर्गत अहिले 13 नम्बर वार्डले पनि यो राहतको अभियानलाई अगाडि बढाएको छ। हामी अहिले कलेक्सनमा छौँ र भोलि छाडी पर्सिका दिनबाट हामी राहत गर्छौँ। र राहत पाउने व्यक्तिहरू जो मजदुर गर्दै हुनुहुन्छ, मिस्त्री गर्ने, लेबर गर्ने, गाडीमा चाहिँ को सहयोगी, गाडीमा काम गर्ने सहयोगी गुरुजीहरू, यस्ता खालका चाहिँ जो हुनुहुन्छ उहाँहरू विपन्न वर्गको चाहिँ यो 14-15 दिनसम्मको चाहिँ उहाँहरूको आफ्नो रोजीरोटीले गर्दाखेरि चाहिँ अहिले घरमा चुलो बल्न नसक्ने अवस्था रहेको छ। त्यस्ता व्यक्तित्वहरूलाई नामहरू चाहिँ कलेक्सन गरेर हामी वितरण गर्ने काम चाहिँ अगाडि बढाउँदैछौँ। र हामीले एक दिन पनि बन्द गरेका छैनौँ। हामी आफू सुरक्षित रहँदै जनतालाई कसरी सुरक्षित बनाउन सकिन्छ भन्ने अभियानमा अगाडि बढेका छौँ। अहिले हामीले राहत चाहिँ हामीसित भएका टोल सुधार समितिहरू लगभग 16वटा टोल सुधार समितिहरू छन्। ती टोल सुधार समितिहरूलाई हामीले उहाँहरूलाई खबर गरेका छौँ र उहाँहरूले आफ्ना टोलभित्र रहेको अति विपन्न वर्गका चाहिँ दाजुभाइ दिदीबहिनीहरूको नाम कलेक्सन गरेर पठाउनु भएको छ। उहाँहरूले पठाउनु भएको नामहरूलाई नै हेरेर हामी चाहिँ यहाँबाट चाहिँ त्यही अनुसारको चाहिँ उहाँहरूलाई राहतको चाहिँ वितरण गर्नेछौँ। अहिले व्यवस्थापनमा चुनौतीको छ, एक त आफ्नो ज्यान जोखिममा राखेर काम पनि गर्नु परेको अवस्था छ र यसैलाई कसैले राजनीतिकरणको रूपमा चाहिँ कोरोना भाइरसको राजनीति गरे जस्ता खालको हिसाबले राजनीति पनि गर्ने, सञ्चार माध्यमहरूमा विभिन्न टीका टिप्पणीहरू गर्ने र भनेका समयमा पुग्न सकेन भने पनि चाहिँ सम्बन्धित वडाले, सम्बन्धित स्थानीय निकायले केही गरेन पनि भन्ने र गरे तापनि चाहिँ त्यसलाई जस दिने छैन। तर अब गुनासो आउँदै गर्छ, गर्दै गर्छ, आफ्नो भूमिका निर्वाह गर्ने काम हामीले गर्दैछौँ। अहिले हामीले चाहिँ अब सागसब्जीको सन्दर्भमा चाहिँ कृषि उपज बजारको थोक मूल्य जति छ त्यो थोक मूल्यकोमा चाहिँ 5 रुपियाँ प्लस गरेर यो वडाका वडावासीहरूलाई सब्जीहरू चाहिँ खुवाउँदैछौँ हामीले। यदि त्यो बजार थोकमै चाहिँ 5 रुपियाँ बढ्यो भने भोलिपल्ट पनि बढेर आउँछ, यदि बढेन भने त्यही रेसियोमा र त्यही उसमा जान्छौँ। त्योभन्दा अगाडि हामीले जुन सुरुवात गर्नुभन्दा अगाडि चाहिँ सागसब्जीमा अलिकति कालोबजारी चाहिँ भएको थियो। 20 रुपियाँ मुठाको सागलाई तपाईँको 50, 60, 70मा बेचिँदै थियो भने त्यसपछिबाट हामीले त्यसलाई क्याप्चर गर्न सफल भयौँ। हाम्रो एउटा रेस्क्यु टोलीले त्यसलाई चाहिँ जुन बेच्ने ठाउँमै गएर चाहिँ मूल ठाउँमा गएर हामीले चाहिँ पक्रेर चाहिँ गरिसके पश्चात हामीले सुरु गरिसकेपछि धरान उपमहानगरपालिकाले एउटा सिङ्गो नगरपालिकाले अहिले प्रत्येक वडालाई एक एकवटा गाडीमा सब्जीको व्यवस्था गरेर र थोक मूल्यमा चाहिँ प्लस 10 रुपियाँ प्लस गरेर चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ सुलभ मूल्यमा चाहिँ त्यहाँ चाहिँ उसमा जनसमुदायमा चाहिँ पुगिरहेको छ। त्यो 10 रुपियाँ चाहिँ किन प्लस भन्ने कुरो पनि निक्लिन सक्छ। त्यो कुरो चाहिँ तपाईँको जोखाइमा जाने, प्लास्टिक चाहिने, त्यसै गाडीको ढुवानी सबै प्लस त्यसैमा गरेर चाहिँ त्यसमा प्लस भएको छ। त्यो अनुसारले अहिले अरूले जस्तो चाहिँ 50को आलु चाहिँ 70मा बेच्न नपाउने, फुलकोपी चाहिँ 45को फुलकोपीलाई चाहिँ 75मा बेच्न नपाउने, 55को चाहिँ प्याजलाई चाहिँ तपाईँको 70 75मा बेच्न नपाउने, त्यो त्यति अहिले हामीले बनाएको लिस्टमा भनेको चाहिँ 55को प्याज बाहिर जाँदा 70 पर्छ भने त्यो 55मै अहिले उपभोक्तासम्म पुर्याउने चाहिँ वातावरण हामीले बनाएको छौँ। त्यो वातावरण अनुसार अहिले जनसमुदायमा सहज र सुलभ तरिकाले चाहिँ सब्जी खान पाइराख्नु भएको छ। अहिले हामीले 13 नम्बर वार्डको सन्दर्भमा सागसब्जीहरू त हामी सबै टोलै पछि चाहिँ आज हिजो चाहिँ पहिलो दिन हामीले अमरहाट, शिवधारा, त्यसै गरी हुँदै चाहिँ कोलेनी, जनजागृति र फुस्रे छेउसम्म पुग्यौँ भने दोस्रो दिन हामीले चाहिँ उदय मार्ग, स्वस्तिका मार्ग, गौरा मार्ग र सूर्य मार्गका साथीहरूलाई गऱ्यौँ। आज त्यसै गरी अमरबस्ती ख, 0 पोइन्ट, अनामटोल हुँदै अब सुम्निमा चोक जान्छ। सुम्निमा चोकबाट भ्रिकुटी चोक हुँदै जानकी चोक र देवी मार्गसम्म आइपुग्दा आजको दिन स्थगित हुन्छ भने भोलि चाहिँ हामीसित सारङ्गा डाँडामाथि चाहिँ के अरे निशाने छेउसम्म पुग्नुपर्ने हुन्छ, त्यहाँसम्म पुर्याउँछौँ। यो हामी टोल वाइज हिसाबले र रुटिङ अनुसारले चाहिँ अगाडि बढाउँछौँ। उहाँहरूलाई हामीले सबैलाई सूचना प्रवाह गरिसकेका छौँ। तपाईँहरूलाई चाहिँ टोल टोलमा चोक चोकमा चाहिँ आउँछ, तपाईँहरू यसरी बस्नुहोला, तपाईँहरू यो यो तयारीमा आउनुहोला। मास्क लगाएर नलगाइकन आउने मान्छेलाई हामीले सब्जी दिँदैनौँ। उहाँले चाहिँ मास्क लगाएर अनिवार्य मास्क लगाएर आउनुपर्नेछ। हामीले बनाएको गोलोमा चाहिँ 3 फिट भित्रको गोलोमा उहाँले बसिसक्नुपर्नेछ र सब्जी पनि हाम्रा साथीहरूले हालिदिनुहुन्छ, उहाँले झोला थाप्नुपर्छ, सब्जी हामी हालिदिन्छौँ। त्यसपछिबाट उहाँले एउटा चाहिँ आरीमा चाहिँ पैसा हाल्ने पनि चाहिँ हातमा दिन पाइँदैन, एउटा आरीमा राख्छौँ र त्यो पैसालाई पनि हामीले टिप्ने बेलामा चाहिँ सेनिटाइजर चाहिँ प्रयोग गरेर मात्रै त्यसलाई चाहिँ गरेर टिप्छौँ। त्यसरी चाहिँ सबैलाई जानकारी गराइसकेका छौँ हामीले। अब व्यवस्थित गर्नलाई भनेर आज कृषि उपज बजारमा मेयर साहब, उपमेयर साहब लगायत चाहिँ विषय वार्डका वडाध्यक्षज्यूहरू, त्यसपछि एउटा प्रशासनको साथीहरूसहित बसेर छलफल गर्दा अहिले आजको निर्णय चाहिँ के भएको छ भने एउटा टोललाई एक ठाउँ चाहिँ वडा कार्यालयले चिठी लेखेर उसलाई चाहिँ वैधानिकता तरिकाले त्यहाँ दिने र त्यो समितिले बनाएको निर्णय अनुसार त्यतिमा बेच्न सक्छु भन्ने व्यवसायी साथीलाई एकजनालाई पसल खुल्ला गर्न राख्ने र एउटा वार्डमा कम्तीमा पनि 8 देखि 10 ठाउँको चाहिँ व्यवस्था राखेर त्यही ठाउँबाट आउने मान्छेलाई ती व्यवस्थित तरिकाले जसरी हामीले अहिले बाँड्दैछौँ त्यसै गरी चाहिँ 3-3 फिटको दूरीमा राखेर एकजनाले लिएर गइसकेपछि मात्रै चाहिँ उहाँ चाहिँ बाहिर निक्लिसकेपछि अर्कोले चाहिँ फेरि लिनुपर्ने त्यो खालको वातावरण मिलाएर अहिले एउटा वार्डलाई लगभग 8-10 ठाउँमा चाहिँ विभाजन गरेका छौँ। अहिले धरान उपमहानगरपालिकाभित्र रहनुभएका सम्पूर्ण नगरवासीहरूलाई हाम्रो के आग्रह छ भने यो लकडाउनको बेला हो, जति पूर्ण हामीले पालना गर्न सक्यौँ, जति पालना गऱ्यौँ त्यति छिटो रोग निवारण हुन्छ। नभए हामी आज एकछिन त हो, भरेदेखि त हुन्छ, 5 बजेपछि खोल्छ भनेर यो कुनै राजनीतिक दलको बन्द होइन, यो विश्वभरि रहेको महामारी हो। यो महामारीमा यहाँहरू लकडाउनभित्र रहेर बसिदिनुहोस् र राज्यले तोकेको समयसम्म बसेर यो रोगलाई चाहिँ छिटोभन्दा छिटो निवारण गर्न यहाँहरूको ठुलो भूमिका रहनेछ। र यो वडामा 13 नम्बर वार्डको सन्दर्भमा यहाँहरूले जो जुन ठाउँमा रहनुभएको छ त्यो ठाउँमा चाहिँ लकडाउनभित्र बसिदिनुहोस्। यहाँहरूको अति आवश्यक कुराहरू, औषधि युज गर्न पाउनु भएको छैन भने यस्ता कुराहरूमा हाम्रो रेस्क्यु टोली छ, त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ सम्पर्क नम्बर हामीले दिएका छौँ, फोन गर्नुहोस्, हामी तपाईँहरूलाई औषधि त्यहीँ ल्याइन्छौँ। तर तपाईँहरू आफ्नो ठाउँमा रहेर, घर परिवारभित्र रहेर यो लकडाउनलाई सफल पारिदिनुहोस्, यही मेरो चाहिँ यहाँहरूलाई आग्रह गर्न चाहन्छु।